आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज मार्च 8 तारिक 2020। आजको शीर्षक रहेको छ व्यतिगत बप्तिस्मा। प्रेरितको पुस्तक 11 अध्यायको 16 पद, जहाँ यसरी लेखिएको छ, तब प्रभुले भन्नुभएको त्यो वचन मलाई याद भयो, यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। प्रियहरू हो, यहाँनिर म चार्ल्स फिन्नीले पवित्र आत्मासँगको भेट वा बप्तिस्मा कसरी पाए थोरै चर्चा गर्न चाहन्छु। जब म आफ्नो काम गर्ने कार्यालयबाट फर्कँदै थिएँ, त्यहाँ मैले एउटा काठमा बलेको आगो जस्तै पाएँ। त्यो समय मैले पवित्र आत्माको शक्तिशाली बप्तिस्मा लिएँ। मैले मेरो दिमागमा कहिल्यै यसको आशा गरेको थिइनँ कि मेरो लागि त्यस्तो केही हुनेछ। मलाई त्यतिखेर यो सम्झना आयो कि यस्तो घटना मलाई कुनै व्यक्तिले भनेको थियो। पवित्र आत्मा म माथि आयो, त्यो समय म शरीर र आत्माको माध्यमबाट जाँदैछु जस्तो लाग्यो। म त्यस्तो प्रभाव महसुस गर्न सक्थेँ, बिजुलीको छाल जस्तो म भित्र पैदा हुँदैछ। वास्तवमा यो तरल प्रेमको तरङ्गहरू आएको देखिन्थ्यो, किनकि मैले यो अरू कुनै तरिकाले व्यक्त गर्न सकिनँ। यो परमेश्वरको सास जस्तै लाग्यो। कुनै शब्दले मेरो मनमा बगिरहेको त्यो अद्भुत प्रेमलाई व्यक्त गर्न सक्दिनँ। म खुसी र त्यो अद्भुत प्रेमको कारण ठुलो स्वरले रोएँ। मैले क्षणिक रूपमा मेरो मुटुको अनावश्यक तरङ्गहरू बाहिर निस्के झैँ महसुस गरेँ। यी यस्ता छालहरू म माथि आइरहेका थिए, एकपछि अर्को, जबसम्म मैले येशू भनेर पुकारेँ। यदि यी छालहरू म माथि परिएन भने म मर्नेछु। प्रभु, फेरि म सहन सक्दिनँ। त्यसैले प्रियहरू हो, एक प्रचारकको हैसियतले चार्ल्स फिन्नीको यो एक सफलताको रहस्य थियो। सार्वजनिक रूपमा उहाँलाई स्वतन्त्र तरिकाले चलाउनको निम्ति परमेश्वरले उहाँलाई गोप्य तरिकाले आगो लगाउनु भएको थियो। परिणाम हजारौं रूपान्तरणहरू थियो। त्यसैले तपाईँको आफ्नै व्यक्तिगत पवित्र आत्माको बप्तिस्माको लागि खोजी गर्नुहोस्। हामीसँग भएको भन्दा परमेश्वरसँग अझै धेरै छ। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।